रवि लामिछाने तेस्रोपटक चितवन क्षेत्र नम्बर २ बाट चुनाव लड्ने घोषणा गरिसक्नु भएछ। आम सर्वसाधारण जनताको इच्छा पनि यो छ कि जबसम्म रवि लामिछाने प्रधानमन्त्री बन्दैनन् तबसम्म घन्टीमै भोट ठोक्ने भनेर जनताले घोषणा गरिसक्नु भएको छ। जनताको इच्छा विपरीत बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ चलेर गइरहेका छन्। जनताको चाहना यो थियो कि बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने एक भएर अगाडि बढुन् र बहुमत दुई तिहाई ल्याएर चाहिँ राष्ट्रको नेतृत्व गरौँ र काङ्ग्रेस एमालेको पत्ता साफ गरून् भनेर चाहिँ जनताको चाहना यो थियो। तर जनताको जनभावना विपरीत यिनीहरू चलेर गइरहेका छन्। तर सरकार बनाउनको लागि एक न एक दिन रवि लामिछानेको बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङलाई पनि आवश्यकता पर्ने नै छ। जनताले घन्टीमा भोट ठोक्ने भनिरहेका छन्। देश विदेशमा छरिनुभएका सम्पूर्ण घन्टी मित्रहरूलाई म आह्वान गर्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका साथ विजय गराउनका लागि देश फर्किने अभियान चलाउनुहोस्। मेरो बिदा मेरो देशको लागि र मेरो देश निर्माणको लागि भनेर चाहिँ अभियान चलाएर घर फर्किनुहोस् भन्न चाहन्छु। देश विदेशबाट हामीले राष्ट्र बनाउने अभियानमा हामी लागिरहेका छौँ, राष्ट्र परिवर्तनको अभियान लिएर।